नमस्ते आदरणीय दर्शकवृन्द, नेपाल खबर टेलिभिजनको साथमा कार्यक्रम पुष्टिफाई लिएर आज पनि म प्रस्तोता राजु बस्याल प्रस्तुत भइसकेको छु। र आज चाहिँ हामीले एउटा अलि छुट्टै खालको एपिसोड चलाउन खोज्दैछौँ। मसँग आज एउटा पुस्तक मैले साथमा लिएको छु, म्याम करुणा भन्ने पुस्तक राधिका शाक्यज्यूले लेख्नुभएको। उहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका राष्ट्रिय अध्यक्ष आदरणीय श्री केपी शर्मा ओलीज्यू अथवा भूतपूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू की धर्मपत्नी अर्धाङ्गिनी पनि हुनुहुन्छ। र मैले केही दिन अगाडि उहाँहरूलाई भेट्ने सुअवसर प्राप्त गरेको थिएँ। त्यो बेलामा म्यामले हामीलाई यो पुस्तक दिनुभएको थियो र मैले पुस्तक पुरा रूपमा पढिसकेपछि मलाई त्यो भित्र एकदमै त्यसले प्रभाव पार्यो भनौँ न एक किसिमले, I was moved. अनि त्यसपछि फेरि म्यामलाई गएर मैले केही जिज्ञासाहरू राखेको थिएँ। अनि त्यो जिज्ञासा राख्ने क्रममा चाहिँ म्यामसँग मैले पर्मिसन लिएँ भनौँ, एउटा मतलब एउटा जुन लेखकीय अधिकार हुन्छ, यो किताबको बारेमा एउटा समीक्षा गर्न मिल्ला कि नमिल्ला म्याम भन्दाखेरि उहाँले मिल्छ भन्नुभयो। त्यो कारणले मैले केही यो पुस्तकमा भएका केही असाध्यै महत्त्वपूर्ण कुराहरू यहाँहरू समक्ष राख्ने प्रयत्न गर्दैछु। जब मैले आजभन्दा एक हप्ता अगाडि म्यामलाई फेरि भेटेँ, दोस्रोपल्ट भेटेँ, अनि त्यो बेलामा मैले कसरी प्रश्न राखेको थिएँ भने यो करुणा भन्ने शीर्षक नै तपाईँले किन छान्नुभयो भन्ने सवालमा मेरो प्रथम प्रश्न यस प्रकार थियो। करुणामय भगवान तथागत भन्तेको शिक्षामा शील, प्रज्ञा, करुणा, मैत्री जस्ता शब्दहरू बारम्बार आइरहन्छन्। अनि त्यसै गरी नेपाली लाखौं शब्दहरूको शब्द सागरबाट तपाईँले किन यो करुणा भन्ने शब्द नै छान्नुभयो भनेर मैले जब म्यामलाई सोधेँ, अनि त्यो बेलामा चाहिँ उहाँले एकदम हाँस्दै, म त्यस्तो गहिरो बुद्ध धर्मको साधनाबाट प्रभावित भएर होइन, तर म चाहिँ सानैबाट अलिकति दुखी गरिबहरूप्रति चाहिँ सहानुभूति मेरो मनमा पलाउँथ्यो। अनि म सानोमा हुँदाखेरि बच्चाहरू, गरिब दुखीहरू बाटोमा मागिरहेको दृश्य, बच्चाहरू रोइरहेका दृश्यहरू देख्थेँ। अनि त्यो दृश्य देख्दाखेरि चाहिँ मलाई कसैको लागि केही गरौँ भन्ने भाव हुन्थ्यो, त्यसले मलाई भित्र छुन्थ्यो। अनि उहाँले भनेको एक्ज्याक्टली मैले यहाँलाई शब्द सुनाउँदैछु, गरिबी भनेको के हो त्यो मलाई राम्रै थाहा छ, राम्रै थाहा छ भनेर दुईचोटिसम्म उहाँले भन्नुभयो। अनि त्यो बेलामा पछि उहाँले सेवा गर्नुभएको थुप्रै सङ्गठनहरूको नाम पनि लिनुभएको थियो। मैले बिस्तारै तपाईँहरूलाई यो कुरा यहाँ जाहेर गर्नेछु। त्यसैले मेरो सबभन्दा पहिलो चाहिँ प्रश्न थियो, करुणा भन्ने शब्द किन राख्नुभयो भन्दा त्यो चाहिँ दुखी गरिबहरूको दुःख देख्दाखेरि मलाई भित्र छुन्थ्यो, त्यो कारणले हो। तर धार्मिक ढङ्गले चाहिँ म त्यति बुद्ध धर्मको त्यस्तो प्र्याक्टिसनर पनि होइन अथवा त्यसलाई गहिरोसँग मैले बुझेको छैन भन्ने उहाँको भनाइ थियो। अनि दोस्रो चाहिँ मैले के प्रश्न राखेको थिएँ भने उहाँको यो पुस्तकको, करुणा पुस्तकको पेज नम्बर 9 मा उहाँले एक ठाउँमा यहाँ के लेख्नु भएको छ अन्तिम प्याराग्राफमा भने, भूगोलमा नेपालको नक्साभित्रका 5 विकास क्षेत्र, 14 अञ्चल र 75 जिल्लाको संयोजन अद्भुत लाग्थ्यो भनेर त्यो कुरा चाहिँ तीनचोटिसम्म लेखिएको छ यहाँ। 75 जिल्ला, 75 जिल्ला भनेर तीनचोटिसम्म लेखिएको थियो छ। अनि यसको पछाडि पनि फेरि छ एक ठाउँमा चाहिँ उहाँले सामान्य भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अब राजनीतिक रूपमा एउटा सफलताको बिन्दुमा पुगिसकेपछि, प्रधानमन्त्री मन्त्री भइसकेपछि चाहिँ उहाँले थुप्रै जिल्लाहरू घुम्नुभयो। अनि त्यहाँ मैले 77 जिल्ला घुम्ने अवसर पाएँ भनेर एकचोटि लेख्नुभएको छ। अनि मैले अलिकति क्रस चेक गर्नको लागि तपाईँले 14 अञ्चल 75 जिल्ला चाहिँ तीनचोटिसम्म लेख्नु भएको छ, कतै तपाईँको मनमा, भित्री मनमा अहिले पनि यो सङ्घीयता ल्याएर देशलाई 7 प्रदेश 77 जिल्लामा टुक्र्याउने अथवा टुक्र्याइएको कुरा चाहिँ मन परेको छैन, अनि तपाईँले त्यही बरु हिमाल पहाड तराई एउटा वैज्ञानिक ढङ्गले जुन हाम्रो भौगोलिक विभाजन थियो र 14 अञ्चल 75 जिल्लाको प्रशासनिक विभाजन थियो, त्यो नै तपाईँलाई उत्तम लाग्छ, तपाईँको मनमा यस्तो भाव छ भनेर मैले सोधेको थिएँ। अनि त्यो बेलामा चाहिँ उहाँले त्यस्तो त होइन, तर कतिपय समस्याहरू अहिले देखिए पनि म त्यस्तो रूपमा मतलब एउटा सङ्घीयताकै विरोधी अथवा पुरानै चिज चाहिँ ठिक थियो भन्ने पनि त्यस्तो त होइन भन्ने खालको उत्तर उहाँबाट प्राप्त भएको थियो। भन्दाखेरि त्यो मलाई के लाग्यो भने सायद मेरो मानसिक आफ्नो मात्रै सोच हो कि जस्तो पनि मलाई लाग्यो। अनि अर्को मैले प्रश्न गरेको थिएँ, उहाँले यो पेज नम्बर 23 मा एक ठाउँमा लेख्नुभएको छ। पेज नम्बर 23 मा हामी हवाई चुङ्गी, पुतली, घ्वाइँ खेल्थ्यौँ भनेर यो सेकेन्ड लास्ट प्याराग्राफमा साननानी परमेश्वर नारायण नाइचा भाइ ज्ञानेन्द्र लगायतका हामी भुराभुरी जम्मा भएपछि घ्वाइँ चुङ्गी पुतली खेलेर दिन रात बिताइरहन्थ्यौँ, सायद यो छ। अनि त्यहाँ मैले के सोधेको थिएँ भने उहाँको भाइले पछि चाहिँ यो चिनिया सेना र कोमिन्ताङ सेनाको खेल पनि खेल्नुभयो केही समय भनेर त्यहाँ लेख्नु भएको छ। मैले के प्रश्न सोधेको थिएँ भने जस्तो यदि तपाईँको परिवार अथवा तपाईँको बचपनमा भारतीय कुनै समूहसँग अथवा गान्धीसँग सम्बन्धित कुनै समूहसँग भेटवार्ता भएको भए अथवा केही कुराहरू सुन्न सिक्न पाएको भए तपाईँले त्यही सम्बन्धी नै खेलहरू खेल्नुहुन्थ्यो भनेको एक्सिडेन्टली नै तपाईँलाई जे कुरा तपाईँको जीवनमा हुँदै आयो that was a predestined अथवा डिजाइन, तपाईँले त्यो देख्नुभयो अनि त्यसरी तपाईँहरू त्यसरी नै मतलब एउटा चिनिया सेना र कोमिन्ताङ सेनाको खेलमा पनि त्यसरी खेल्दै जानुभयो र बिस्तारै तपाईँ एउटा कम्युनिस्ट धारमा पछि परिवर्तित हुनुभयो अथवा त्यो खालको विचारधारा तपाईँमा विकसित भयो भन्दाखेरि उहाँले अब त्यस्तो डिपली चाहिँ मलाई थाहा भएन, मतलब यो प्रत्येक घटनाहरू चाहिँ एउटा एक्सिडेन्टली अथवा बाई डिजाइन एउटा कम्प्युटर सिमुलेसन्सको रूपमा हाम्रो जीवनमा घटेका हुन्छन् भन्ने कुरा त्यस्तो त अलि मलाई त्यस्तो विश्वास लाग्दैन, तर हामी सानोमा त्यसरी खेल्दै चाहिँ विकास भयो, मेरो कम्युनिस्ट विचारधारा चाहिँ विकसित भयो भनेर उहाँले भन्नुभएको छ। त्यसै गरी एक ठाउँमा उहाँले के भन्नुभएको छ भने टेम्पो चढ्ने मन्त्राणी केपी शर्मा ओलीज्यू त्यो बेलामा गृहमन्त्री भइसकेपछि 2048 सालको कुरा हो यो चाहिँ उहाँ टेम्पो चढेर हिँड्नुहुन्थ्यो। अनि त्यसै गरी एकचोटि मन्त्री क्वार्टरमा बस्दाखेरि मन्त्री हुँदा पनि उहाँ चाहिँ आफ्नो जागिरी जीवन पनि यथावत सञ्चालन गरिरहनु भएको र सबै ठाउँको बत्तीहरू निभाएर सुत्ने गर्थे म भनेर लेख्नु भएको छ। अनि त्यो कुराको बारेमा पनि मैले जिज्ञासा गरेको थिएँ, त्यसले तपाईँलाई के हुन्थ्यो त? जस्तो मैले त्यो बेलामा लिक्वानु, सिङ्गापुरको लिक्वानुको इक्जाम्पल दिएको थिएँ। लिक्वानुले चाहिँ के गर्नुभएको थियो अरे भने त्यो इन्धनलाई बचाउनको लागि गाडीहरू जस्तो यो ट्राफिक जाममा 4-5 मिनटसम्म ट्राफिक जाम पऱ्यो, अलि लामो समयसम्म पऱ्यो भने त्यो गाडी इन्जिन स्टार्टमै राखिरहँदाखेरि चाहिँ त्यसले धेरै इन्धनको चाहिँ उपयोग गर्छ त्यसले, अथवा त्यहाँ कन्सम्सन हुन्छ, त्यसले त्यो बचाउनको लागि त्यो बेलामा पनि रोक्न सकिन्छ भन्ने खालको कुरा गर्नुभएको थियो अरे। अनि त्यसको मैले इक्जाम्पल दिएको थिएँ। म त्यस्तो आदर्शबाट प्रेरित भएर होइन, तर एक एक पैसा बचाउनुपर्छ नेपाल सरकारको, अनावश्यक रूपमा खर्च गर्न हुन्न। अनि त्यो बेला अर्को मन्त्रालयज्यूले चाहिँ यो बिजुलीमा चाहिँ खाना पकाउने अनि त्यसपछि सरकारी खर्चहरूलाई त्यति वास्ता नगरेको भन्ने खालको कुराहरू मैले देखेँ। तर मलाई चाहिँ जति सक्यो बचाउनुपर्छ, एक एक रुपियाँ पनि बचाउनुपर्छ भनेर उहाँले भन्नुभयो। अनि एक ठाउँमा उहाँले के लेख्नु भएको छ, मलाई धर्म कर्मका नाममा हुने पूजापाठप्रति उति विश्वास छैन वा दिलचस्पी पनि छैन भनेर भन्नुभएको थियो। अनि मैले त्यहाँ एउटा के इक्जाम्पल दिएँ भने केही वर्ष अगाडि भारतीय उद्योगपति मुकेश अम्बानीकी धर्मपत्नी नीता अम्बानीलाई एउटा केही खालको अलिकति सुपरनेचुरल मेटाफिजिकल खालको केही समस्या देखियो अथवा उहाँको स्वास्थ्यमा केही समस्या देखिसकेपछि त्यहाँका तान्त्रिक गुरुहरू अथवा ठुल्ठुलो पूजापाठ अनुष्ठानहरू गरियो, तर त्यसबाट उहाँलाई सन्चो भएन, मतलब सुधार भएन स्वास्थ्यमा। त्यसपछि उहाँहरूले नेपालबाट गुबाजुज्यूहरू, हाम्रो नेवारी परम्पराको जो तान्त्रिक गुबाजुहरू हुनुहुन्छ, बाल ब्रह्मचारीजी हुनुहुन्थ्यो अरे गुरु, सायद टेकुको भनेको जस्तो लाग्छ मलाई, त्यहाँबाट नेपालबाट गुरुहरू लिएर गएर चाहिँ उहाँलाई उपचार गर्न सफल हुनुभयो र उहाँको स्वास्थ्य राम्रो भयो। अनि त्यो बेलामा चाहिँ उहाँ या त उहाँले कुनै साधना गरिरहनु भएको थियो नीता अम्बानीजीले, त्यो कारणले त्यो देव शक्ति अथवा कुनै शक्ति सुपरनेचुरल फेनोमेना, त्यो एनर्जी फिल्ड उहाँमाथि मतलब हाबी हुने प्रयत्न गर्यो अथवा त्यसले कुनै डिस्टर्बेन्स ल्यायो अथवा कुनै शत्रु पक्षले अथवा कसैले टेस्ट गरेको थियो अथवा एक्सिडेन्टली कुनै ठाउँमा जाँदाखेरि पनि उहाँ त्यो सुपरनेचुरल फेनोमेना अथवा त्यो एनर्जी फिल्डको कनेक्सनमा आउनुभयो, त्यसले उहाँको स्वास्थ्यमा असर गर्यो र त्यसलाई चाहिँ नेपालको गुरुले ठिक गरिदिनु भयो। अनि त्यसपछि उहाँलाई नै इन्डियामै बस्नको लागि उहाँले अनुरोध गर्नुभएको थियो अरे, तर उहाँहरू त्यसरी उहाँ नेपाली गुरु बस्न मान्नु भएन, नेपाल फर्केर आउनुभएछ म्याम भनेर मैले सोधेको थिएँ। अनि त्यो बेलामा उहाँले चाहिँ सेवा नै मेन कुरा हो, करुणा मेन कुरा हो, मैले त्यो धार्मिक रूपले कुनै पनि कुरा गरेको भन्दा पनि मलाई एउटा अनुशासन, एउटा मितव्ययी जीवनशैली र अनावश्यक खर्च गर्नु हुँदैन र सरकारमा जाँदा पनि सरकारी पैसा पनि जनताको पैसा हो, त्यसलाई बचाउनुपर्छ भन्ने आदर्शले प्रेरणा भएर मैले त्यसो गरेकी हुँ। तर धार्मिक दृष्टिकोण अथवा आध्यात्मिक दृष्टिकोण ममा त्यति हाबी छैन भन्ने खालको मलाई म्यामले बताउनु भएको थियो। त्यसै गरी मैले त्यहाँ अर्को पनि एउटा जिज्ञासा राखेको थिएँ, जस्तो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ भगवान पशुपतिनाथमा सुनको जलहरी चढाउनको लागि अथवा त्यो तलको भाग, शिवलिङ्गभन्दा तलको भाग अर्घा जसलाई भनिन्छ, त्यसको निर्माणको लागि चाहिँ 30 करोड रुपियाँ नेपाल सरकारको कोषबाट प्रदान गर्नुभएको थियो। त्यो पनि एउटा शिवजीलाई हिन्दू शास्त्रमा, सनातन शास्त्रमा, शिव पुराणमा, लिङ्ग पुराणमा चाहिँ शिवजीलाई सुन चढाएको चाहिँ असाध्यै बढी पुण्य हुने भनेर भनेको छ। त्यो कारणले भगवान पशुपतिनाथलाई सुन चढाएको, भलै त्यो सरकारी कोषबाट दिएको भए पनि, तर उहाँ एउटा प्रमुख निर्णयकर्ता भएर त्यो दिनुभएको थियो। त्यो कारणले त्यो पुण्यले पनि उहाँलाई यो खालको गहनतम स्वास्थ्यमा समस्या आउँदाखेरि होस् अथवा पार्टीभित्र, देशभित्र अथवा बाह्य शक्तिहरूबाट चाहिँ षड्यन्त्र गर्दा पनि उहाँ बारम्बार शक्तिको नजिक हुन सक्नु भएको छ र उहाँको स्वास्थ्य मतलब एउटा अहिलेसम्म एउटा सक्षम हुनुहुन्छ, सक्षम नेतृत्व प्रदान गरिरहनु भएको छ पार्टीलाई, देशलाई। त्यस्तो होला कि नहोला भनेर मैले सोधेको थिएँ म्यामलाई। अब त्यो त मलाई थाहा भएन, तर मेरो व्यक्तिगत जीवन चाहिँ धर्म कर्मबाट भन्दा बढी सेवाको भाव अथवा दुखी दरिद्रको सेवाको भावमा बढी म खुसी हुन्छु भन्नुभएको थियो। त्यसै गरी उहाँले बेबी लाइफ होम किर्तिपुर, मानव सेवा आश्रम आफै गएर सेवा पनि गर्नुभएको र दिल शोभा श्रेष्ठ जहाँसम्म लाग्छ मलाई, दिल शोभाको दिल यो सङ्गठनमा, दिल शोभा म्यामको सङ्गठनमा पनि उहाँले ठुलो सेवाहरू गर्नुभएको र आफू पावरमा हुँदा अथवा बाहिर हुँदा पनि जति सकेको सेवा गर्नुभएको भनेर कुरा बताउनु भयो म्यामले। अनि यो 2080 साल माघ 6 गते आमाको तेस्रो जङ्कु गरियो भनेर लेख्नु भएको छ उहाँले एक ठाउँमा। अनि त्यो जङ्कु भनेको चाहिँ नेवारी समुदायको नेवारी कल्चरमा 88 वर्ष 8 महिना 8 दिन 8 घडीमा गरिने एउटा घटना हो। अनि मैले चाहिँ त्यही सन्दर्भलाई लिएर कसरी प्रश्न जिज्ञासा राखेको थिएँ राधिका म्यामलाई भने, जस्तो हाम्रो देशको राशि, नेपालको राशि चाहिँ वृश्चिक राशि हो। वृश्चिक राशिको स्वामी मङ्गल हुन्छ र अष्टम भावमा हुन्छ र 8 भनेको चाहिँ हाम्रो देशको लागि शुभ अङ्क हो भनेर पनि भनिन्छ। अनि त्यो कारणले गर्दा जस्तो काठमाडौँ भ्यालीकै सुरक्षाको लागि अष्टविनायकहरू, अष्टभैरवहरू हुनुहुन्छ हैन, भनेको 8 भन्ने अङ्क हाम्रो देशको लागि 8 र 9 नवदुर्गा, जस्तो पश्चिमी शक्तिले चाहिँ 6 र 7 को शक्ति चलाउँछन् उनीहरू, जस्तो इल्युमिनाटी भयो हैन, त्यसपछि गएर जायनिस्टहरूको 6 र 7 चल्छ भने हाम्रो देशको चाहिँ 8 र 9 भन्ने खालको पनि कुरा छ। अनि चीनमा पनि, चीनको संस्कारमा पनि 8 सङ्ख्यालाई चाहिँ असाध्यै बढी महत्त्व दिनुहुन्छ उहाँहरूले। त्यसै गरी 2008 8 महिना 8 गते 8 बजेर 8 सेकेन्डमा त्यो ओलम्पिकको उद्घाटन भएको भनेर मैले कतै सुनेको थिएँ, पढेको थिएँ। त्यसैले त्यो सङ्ख्या जस्तो नेवारी संस्कारमा भएको त्यो जङ्कु गरिने सङ्ख्या र नेपालको राशि 8 नम्बर प्लस चाइनाको 8 नम्बर, यसको बिचमा कुनै न्युमेरोलोजीको कनेक्सन तपाईँले देख्नुहुन्छ म्याम? यस्तो खालको कुरा हो कि तपाईँको किताबमा त्यस्तो सङ्केत गरिएको हो कि भन्दा त्यसको बारेमा पनि मलाई आफूलाई न्युमेरोलोजिकली धेरै थाहा छैन, तर एउटा नेवारी संस्कार चाहिँ यो राम्रो एउटा संस्कार हो, त्यसैले हामीले चाहिँ आमाको लागि यो गरेका थियौँ भनेर भन्नुभएको थियो मलाई। त्यसै गरी अर्को एक ठाउँमा उहाँले भन्नुभएको छ, राजावादीहरूले राजाको कालमा पेज नम्बर 153 मैले आदरणीय दर्शकवृन्द हजुरहरूलाई पढेर सुनाउन चाहेँ। 153मा उहाँले कतै यहाँ भन्नुभएको छ, कम्पाउन्ड घेरेर बसेका सुरक्षाकर्मीहरू न्यूनतम मानवीय मर्यादा पनि थिएन। यिनीहरू कति अव्यवहारिक थिए भने नि नजरबन्दकै बीचमा एक दिन केपी सरको दाँत दुख्यो, दुखाइ बढ्दै गयो, पेन किलर सेवन गरियो तर त्यसले पनि धानेन, दुखाइ असह्य हुँदै गयो, तर उपचारको लागि अस्पताल जानु पर्यो भन्दा 2 दिनसम्म अनुमति दिएनन्। भनेको राजाको शासनकालमा जुन खालको एउटा प्रताडना उहाँहरूलाई दिएको थियो त्यसबाट पनि दुखित हुनुहुँदो रहेछ। र मैले नेपालमा अझै राज संस्था आउन सक्छ, किनकि ठुलो सङ्ख्यामा शिवसेना नेपाल, दुर्गा प्रसाई लगायतको ठुलो समूह अहिले फेरि सडकमा राज संस्थाको पुनर्बहालीको लागि पनि आन्दोलन गरिरहनु भएको छ। राप्रपा आफैमा झन् ठुलो शक्ति छँदैछ। त्यो भन्दाखेरि उहाँ चाहिँ एकदमै 2-3 चोटि जस्तोसम्म चाहिँ उहाँ अलिकति ठुलो स्वरले हाँस्नुभयो। त्यो चाहिँ असाध्यै सम्भावना छैन, नेपालमा राज संस्था ल्याउनु हुँदैन भन्ने खालको मतलब त्यो भाव मैले त्यो बेलामा बुझेको थिएँ। अरू थुप्रै ठाउँ पनि उहाँले लेख्नु भएको छ, एक दुई ठाउँमा धार्मिक वा सांस्कृतिक चाडबाडहरूप्रति मेरो उति साह्रो दिलचस्पी छैन, पेज नम्बर 144 मा। अनि यहाँ अर्को एक ठाउँमा पेज नम्बर 158 मा असाध्यै हृदयस्पर्शी कुरा छ। पेज नम्बर 158 मा 9 चोटि मन्त्री हुँदा पनि परराष्ट्र मन्त्रीका हैसियतमा उहाँको विदेश भ्रमण 8-9 पटक भयो होला। श्रीमान जाने ठाउँमा मन्त्रीकी श्रीमतीको रूपमा म पनि सहभागी हुन मिल्थ्यो, तर म एक पटक पनि विदेश भ्रमणमा गइनँ। पेज नम्बर 158 करुणा पुस्तकको पहिलो प्याराग्राफमा छ यो। यो देख्दा अथवा यो मैले पढिरहँदाखेरि म एकदमै प्रभावित भएको थिएँ। र अहिले त नयाँ सरकार बन्ने बित्तिकै भारतको, चाइनाको अथवा विदेशको भ्रमणको लागि खुट्टा उचाल्ने प्रवृत्ति छ र सायद मेरो विचारमा 70+ 70 भन्दा बढीजनाको एउटा हुल हुज्जतै जान्छ। त्यो एउटा राष्ट्रिय ठुलो खर्च आउँछ र विदेशी कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरूले, त्यहाँका जनताहरूले, त्यहाँको सञ्चार माध्यमले अथवा त्यहाँको नेतृत्वगणले हाम्रो नेपाल र नेपालीलाई हेर्ने दृष्टिकोण कस्तो बनाउनुहुन्छ होला त्यसले भन्ने कुरामा अलिकति संवेदनशील हुनुपर्ने हो हाम्रा आदरणीय नेतृत्वज्यूहरू। र म्यामलाई हामी धेरै धन्यवाद दिन्छौँ त्यो खालको एउटा उदाहरण उहाँले प्रस्तुत गर्नुभएकोमा। अनि 161 पेजमा उहाँले लेख्नुभएको छ, 2062 सालमा तत्कालीन माओवादीसँग वार्ता गर्नको लागि केपी ओली सर भारतमा जानुभएको थियो र त्यो बेलामा पतञ्जलीमा बाबा रामदेव र आचार्य बालकृष्णजी महाराजसँग पनि भेट भएको प्रसङ्ग असाध्यै राम्रोसँग खुलाउनु भएको छ। किनकि म आफै पनि भारतको हरिद्वारमा स्थित पतञ्जलि फेज 1 फेज 2 मा गरेर लगभग 6 महिनासम्म बसेको थिएँ। त्यहाँ कृषिको मैले सेवा पनि गरेको थिएँ आचार्य श्रीसँग, बडे स्वामीजीसँग। दसैँको टिका पनि हामीले लगाएको थियौँ। त्यहाँ असाध्यै राम्रा मान्छेहरूसँग भेटघाट पनि भएको थियो। मेरो जीवनमा उहाँहरूको पनि आशीर्वाद छ र उहाँहरूसँग सम्बन्धमा रहिरहन पनि म चाहन्छु। अनि त्यो प्रसङ्गमा चाहिँ उहाँले के भन्नुभएको छ भने त्यहाँ असाध्यै राम्रो गरी उहाँहरूले सेवा गर्नुहुँदो रहेछ, रोगीहरूको त्यहाँ चिकित्सा हुँदो रहेछ भनेर प्रशंसा गरेर लेख्नु भएको छ। त्यसै गरी केपी सरकी भाइ बुहारी अञ्जना घिमिरे, पेज नम्बर 166, उहाँले चाहिँ आफ्नो किडनी दान गरेर केपी सरलाई को स्वास्थ्यमा धेरै ठुलो योगदान दिनुभएको र त्यसले एउटा राष्ट्रिय योगदान, पार्टीलाई पनि ठुलो योगदान भएको कुरा छ। त्यो पनि असाध्यै सराहनीय छ। हामी अञ्जना घिमिरे म्यामलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो मिडियाको सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि एपोलोभित्र गइरहँदाखेरि यो चाहिँ पेज नम्बर 172 मा एपोलो हस्पिटलभित्र गइरहँदाखेरि यो तेस्रो प्याराग्राफ पछि आउँछ। बेचैनी कति बढ्दै गयो भने मन थामिनै सकेन, आँसु लुकाउन हदै बल गरे पनि सक्दै सकिन। मेरा आँसु देखेर उहाँले व्हीलचेयर अड्याउन लगाएर भन्नुभयो, नानी तिमी किन रोएकी, म त निको हुन पो जान लागेको त। यो चाहिँ एउटा बिरामी, आफ्नो श्रीमान बिरामी भएर व्हीलचेयरमा हस्पिटल गइरहँदाखेरि एउटा श्रीमतीको लागि अथवा एउटा कारुणिक महिलाको लागि कस्तो खालको मतलब अनुभूति भइरहेको थियो होला त्यो भन्ने कुरा हामीले सजिलै महसुस गर्न सक्छौँ। त्यसैले संसारमा आउने सबै प्राणीलाई आफूलाई दुःख पर्दाखेरि जुन एउटा भावनात्मकतामा हामी बगिन्छ त्यसलाई चित्रण गरेर म्यामले लेख्नु भएको छ। र त्यो त्यस्ता कठिनतम परिस्थितिहरूलाई पार गर्दै आज फेरि उहाँहरू एउटा राजनीतिक रूपमा, सामाजिक रूपमा देशको नेतृत्वमा हुनुहुन्छ र त्यो असाध्यै खुसीको कुरा हो। र त्यहाँ अझै म्यामले थप्नु भएको छ 174मा, आँखामा आँसु त सायद रित्तिसकेको थियो होला। र अपरेसन थिएटरबाट निस्केको डाक्टरले दुईवटा शब्द भन्छ, एउटा सरी अथवा कङ्ग्रेचुलेसन। त्यो दुईवटा शब्द अरू बेलामा भनिएका शब्दहरू तिनै शब्दहरूभन्दा लामो समय अपरेसन थिएटरबाट आफ्नो बिरामी मान्छेलाई अपरेसन गरेर अथवा हेरचाह गरेर बाहिर निस्केको डाक्टरले भने ती दुईटा शब्दहरूमा आकाश जमिनको फरक हुन्छ। त्यसले चाहिँ मलाई एउटा के पनि महसुस गरायो भने शब्द मतलब अङ्ग्रेजीमा भन्ने गरिन्छ words do create biochemical effect. शब्दहरूले हाम्रो मानव हृदयमा, मानव मस्तिष्कमा, शरीरमा बायोकेमिकल इफेक्ट उत्सर्जन गर्छन् अथवा निकाल्छन्। त्यसको कति ठुलो महत्त्व हुँदो रहेछ। त्यसैले साइकोलोजीमा मैले कतै पढेको थिएँ, every word is a capsule, we have to use it rightly भनेर। अनि एक ठाउँमा सम्माननीय प्रधानमन्त्रीज्यूले लेख्नु भएको छ, छानेर नि होइन, होइन जानी जानी, तर जन्मे नेपालमै म त भाग्यमानी भनेर। उहाँलाई त्यो गर्व भएको विषय नेपाली हुन पाएकोमा यो पनि कुरा खुलाएको छ यो पुस्तकमा। र केपी शर्मा ओलीज्यूलाई मृगौलाको, टिबीको र मेनिन्जाइटिसको तीन थरी रोग लागेको थियो र त्यो कतिपय अहिले पनि नेपाली जनहरूलाई त्यति थाहा नहुन सक्छ। यो किताब तपाईँले पढ्नुभयो भने थाहा पाउन सकिन्छ। अनि अर्को एउटा केपी शर्मा ओलीज्यूको जीवनमा कमनली मान्छेले बुझ्ने गरेको कुरा चाहिँ उहाँ चाहिँ अलिकति तुक्काहरू हँसाउन बढी मन पराउने भनेर भन्नुहुन्छ, तर त्यो चाहिँ सिर्फ it's a sense of humour हो। उहाँले भाषण गर्ने क्रममा जस्तो मानौ कि 15 मिनट 20 मिनट बोल्नुभयो भने त्यो 15-20 मिनटमा उहाँले एउटा दुईटा अलिकति सेन्स अफ ह्युमर अथवा रमाइलो गर्नको लागि अथवा त्यो अडियन्सहरूको, लिसनरहरूको, पार्टी कार्यकर्ताहरूको भ्यू अथवा त्यो एटेन्सनलाई खिच्नको लागि उहाँले त्यो भन्नुहुन्छ। तर मिडियाले चाहिँ पछि त्यसलाई काटछाँट गरेर त्यो उखान टुक्कालाई मात्रै फोकस गरेर बढी बाहिर हामीले प्रचार प्रसार गर्छौँ। त्यसले गर्दाखेरि अलिकति उखाने टुक्का अलिकति मतलब अलिक गहनतम खालको, गम्भीर नभएको भन्ने खालको पनि कुरा छ। तर त्यस्तो बिल्कुलै होइन, किनकि नाकाबन्दीको बेलामा, त्यसै गरी यो चुच्चे नक्सा पास गर्ने बेलामा र हाम्रो जुन सेटेलाइट चाहिँ लाओसले प्रयोग गरिरहेको थियो, हाम्रो सेटेलाइट प्रयोग गर्ने त्यो स्पेसको ठाउँ चाहिँ अनि त्यो चाहिँ सम्माननीय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीले हाम्रो पक्षमा ल्याउनु भएको भन्ने कुरा मैले कतै पढेको सुनेको थिएँ। त्यसैले मिडियाको कुरा पनि अलिकति गम्भीर ढङ्गले मिडियाका साथीहरू पनि लाग्नुपर्छ र हामीले पनि त्यसलाई फिल्टर गरेर सुन्न सक्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। 40 वर्षमा ठुलो स्वर गरेको अनुभव छैन, मेरो कुरालाई कुनै पनि हिसाबले अस्वीकार गरेको अनुभव छैन। मतलब केपी शर्मा ओलीलाई टफ लिडर भनेर भने पनि उहाँहरूको पति पत्नीको दाम्पत्य जीवनमा चाहिँ असाध्यै संवेदनशील, माया, प्रेम र करुणा, अन्डरस्ट्यान्डिङ एकदम हाई लेभलमा थियो भन्ने खालको कुरा छ। र अर्को त्यसै गरी पेज नम्बर 282 मा यो कुरा भनिरहँदाखेरि राधिका म्यामले के पनि भन्नुभयो भने अहिले जुन जेनजेड आन्दोलन जुन भयो यो भदौ 23 र 24 मा, त्यो बेलामा उहाँहरूको घरमा भएको पुस्तकालय जसमा लगभग 10,000 जति किताबहरू थिए सङ्ग्रह गरेर राखेको थिए, त्यो लगभग सम्पूर्ण रूपमा जलेर नष्ट गरिएको थियो, गरियो भनेर भन्नुभएको छ। अनि उहाँले चाहिँ त्यो पुस्तकालय मैले कति दुःखले मैले र केपी सरले चाहिँ बनाएको थियौँ। अरूको घरमा, कतिपय नेताहरूको घरमा मदिराको बार हुन्छ, तर केपी शर्मा ओलीको घरमा चाहिँ पुस्तकालय थियो र हामीले त्यो पढ्ने संस्कृतिलाई असाध्यै बढी जोड गरेका थियौँ र विशेष गरी केपी शर्मा ओलीजीले रातिमा पनि 1-2 बजीसम्म किताब पढेर बस्नुहुन्थ्यो भन्ने खालको पनि कुरा गर्नुभयो। र उहाँहरूको जीवन, विशेष गरी केपी सरको जीवन चाहिँ असाध्यै सामाजिक र 20 वर्ष जति भयो ससुरालीमा नगएको, व्यक्तिगत लाइफ हाम्रो खै भनेर पनि प्रश्न गर्नुभयो। यो चाहिँ सम्पूर्ण संसारैभरिका नेताहरूको व्यक्तिगत लाइफ असाध्यै कम हुन्छ अथवा त्यो चुनौतीपूर्ण हुन्छ। जस्तो कहिलेकाहीँ यस्तो अवस्था हुन्छ, आफू व्यक्तिगत रूपमा आफ्नो स्वास्थ्य अथवा पारिवारिक ठुलो झमेलामा परेको हुन्छ, त्यही बेलामा देशमा अथवा समाजमा कुनै एउटा अपरझट, कुनै दुःखलाग्दो घटना भयो भने उहाँहरू तुरुन्तै त्यहाँ उपस्थित हुनुपर्ने अथवा त्यसको लागि प्रतिक्रिया दिनुपर्ने, त्यसको लागि जिम्मेवार लिनुपर्ने हुन्छ। त्यो कारणले कतिपय अवस्थामा चाहिँ त्यो पनि गाह्रो हुँदो रहेछ। र जेनजेड आन्दोलनपछि जब उहाँहरू त्यहाँबाट हेलिकप्टरमा आर्मीले रेस्क्यु गर्यो, त्यसपछि काठमाडौँ भ्यालीको बाहिरपट्टि कुनै ठाउँमा 10 दिन 9 रातसम्म हामी त्यहाँ बसेको थियौँ र हामीलाई कहिलेकाहीँ के हुने हो, सुरक्षाको दृष्टिकोणले पनि के हुने हो भन्ने खालको पनि एउटा आशंका हुन्थ्यो। र यसमा चाहिँ विशेष गरी उहाँले देशी विदेशी शक्तिहरू जसलाई यो जस्तो अस्ति भर्खर उहाँले एउटा ठुलो खानी, यो पेट्रोलियम प्रोडक्टको खानीको बारेमा पनि अन्वेषण गरेर त्यो नेपालको पक्षमा डिसिसन गर्नुभएको र कतिपय देशी विदेशी हस्तक्षेपको विरुद्धमा अथवा विशेष गरी विदेशी हस्तक्षेपको विरुद्धमा चाहिँ एउटा बोल्ड खालको अडान राख्नुभएको कारणले उहाँमाथि यो षड्यन्त्र भयो भनेर उहाँले बताउनु भयो मलाई। त्यसै गरी युएनमा सम्बोधन हुँदाखेरि केपी शर्मा ओलीसँग म सँगै थिएँ। त्यो लेभलको बिरामी भइसकेपछि हामीले सबै मिलेर उहाँलाई ख्याल गर्दै उहाँ फेरि त्यो अवस्थामा उठेर युएनमा सम्बोधन गर्नुभयो र हार्वर्ड युनिभर्सिटीमा सम्बोधन गर्नुभयो र तत्कालीन अमेरिकी राष्ट्रपति जो बाइडेन र उहाँकी धर्मपत्नी मिसेस बाइडेनसँगको डिनरमा पनि उहाँहरूसँग थुप्रै लेभलको कुराहरू भए र ती अन्तर्राष्ट्रिय अरू थुप्रै मञ्चहरूमा कुरा हुँदाखेरि त्यहाँ चाहिँ विद्यार्थीहरूले अथवा पत्रकारज्यूहरूले अथवा त्यहाँ उपस्थित अरू भद्र भलाद्मीहरूले प्रश्न सोध्नुहुन्थ्यो र त्यो प्रश्नको उत्तर केपी शर्मा ओलीले असाध्यै सन्तुलित, असाध्यै बौद्धिक र नेपाली राष्ट्रियता र स्वाभिमानलाई केन्द्रमा राखेर त्यसको जवाफ दिनुहुन्थ्यो र त्यो देखिरहँदाखेरि मलाई एउटा आत्मसन्तुष्टिको महसुस हुन्थ्यो भनेर म्यामले भन्नुभयो। अनि एउटा मलाई अलिकति कन्सपिरेटोरियल लागेको यो वर्ल्ड इकोनोमिक फोरम, जसमा अहिले संसारमा 2700 जना बिलियनियरहरू छन् आदरणीय दर्शकवृन्द, त्यसमा 1100 जना चाहिँ वर्ल्ड इकोनोमिक फोरमको मेम्बरहरू छन्, त्यसमा धेरै थोरै भइरहला। उहाँहरूको मिटिङ प्रत्येक वर्ष स्विजरल्यान्डको ड्याभोस सहरमा हुन्छ र त्यो असाध्यै गोपनीय ढङ्गले हुन्छ र त्यो ड्याभोस सहरको मिटिङले चाहिँ संसारमा अहिले ठुला ठुला योजनाहरू जस्तो उहाँहरूको great reset, new world order, CBDC central bank digital currency, transhumanism जस्ता, त्यसपछि ultimately Zionist supremacy, Christian supremacy, white supremacy, English supremacy, यो खालको एउटा प्लानहरू छ। अनि तपाईँहरू त्यहाँ जानुभएको थियो, के भएको थियो भनेर भन्दाखेरि उहाँले त्यहाँ 50-60 जना 50-60 जनाको झुन्ड झुन्डमा मिटिङहरू हुन्थ्यो, सबै ठाउँमा त म गइनँ। डिनरमा चाहिँ कहिलेकाहीँ हाई लेभलका नेताजीहरू भेट हुन्थ्यो, तर त्यहाँ पनि केपी शर्मा ओलीले असाध्यै राम्रोसँग आफ्नो कुराहरू राख्नुभएको भनेर भन्नुभयो। मलाई त्यति थाहा भएन, तर त्यो असाध्यै गोपनीय मिटिङ हुन्थ्यो भनेर उहाँले बताउनु भयो म्यामले। त्यसपछि मैले एउटा के प्रश्न गरेको थिएँ भने जस्तो उहाँहरू जब राजनीतिक जीवनमा हुनुहुन्थ्यो र केपी सर जेलमा हुनुहुन्थ्यो, जेल जीवनको असाध्यै कष्टकर जीवन बिताइरहनु भएको थियो, त्यो बेलामा राधिका म्यामहरू कम्युनिस्ट नेताहरूलाई टीका लगाउन, भाइ टीकाको दिन टीका लगाउनको लागि जेलमा जानुभएको थियो। अनि त्यहाँ उहाँहरूले मोदनाथ प्रश्रित, राधाकृष्ण मैनाली ज्यूहरूलाई टीका लगाइदिनु भयो राधिका शाक्यज्यूले। अनि मैले त्यसलाई कसरी सोधेँ भने जस्तो त्यो ठाउँमा यदि केपी शर्मा ओली भएको भए त यो विवाह अगाडिको कुरा हो, तपाईँले केपी शर्मा ओलीलाई पनि टीका लगाइदिनुहुन्थ्यो, अनि टीका लगाइदिइसकेपछि त पछि वैवाहिक सम्बन्धमा बाँधिने भन्ने त हुँदैन थियो होला। अनि मैले त्यहाँ चाहिँ कस्तो स्पिरिचुअलले के भनेको थिएँ भने त्यहाँ केपी शर्मा ओली किन हुनु भएन अथवा त्यो खालको वातावरण किन बनेन त भन्दा एउटा पूर्वजन्म र पुनर्जन्मको सिद्धान्तले, आध्यात्मिक सिद्धान्तले के भन्छ भने सोल कन्ट्र्याक्ट भन्ने हुन्छ, एउटा आत्मिक सम्झौता गरेर आत्माहरू, दुईटा आत्मा अथवा 5-7 वटा आत्माहरू त्यो सोल क्लस्टरबाट चाहिँ एउटा सम्झौता गरेर पृथ्वीमा आएको हुन्छन्। जस्तो केपी शर्मा ओली र राधिका शाक्यज्यूको जीवनमा पनि यताबाट केपी सर सङ्घर्ष गर्दै आफ्नो जीवनको कठिनतम दिनहरू बिताउँदै राष्ट्रलाई एउटा निकास दिनको लागि आइरहनु भएको थियो भने यताबाट त्यस्तै खालको दुःख पीडा मतलब गरिबी झेल्दै र सङ्घर्षशील जीवन बाँच्दै राधिका शाक्यजी आउनु भएको थियो आफ्नो सङ्घर्षमा अगाडि बढ्दै, र उहाँहरू दुईजनाको भेट भयो र विवाह भयो। र यो सारा कुरा एउटा कठिनतम बारम्बार बिरामी हुने र कठिनतम सङ्घर्षको बेलामा पनि उहाँले साथ दिन सक्नुभयो। त्यसले केपी शर्मा ओलीलाई आज त्यो हाइटमा पुर्यायो। अनि मैले त्यसलाई कसरी भनेको थिएँ भने यो चाहिँ सोल कन्ट्र्याक्ट हुन्छ म्याम, जस्तो त्यहाँ भेट भएको भए मोदनाथ प्रसिद्ध आरके मैनाले जस्तै उहाँ भेट भएको भए त तपाईँले फेरि गर्न सक्नुहुन्थ्यो, र तपाईँहरू त्यो बेला वैवाहिक विवाह सम्बन्धमा त हुनुहुन्थेन पहिल्यै भने यस्तो चाहिँ सोल कन्ट्र्याक्टबाट भएको हुन्छ भन्दा उहाँले चाहिँ खै मलाई थाहा भएन भनेर बेस गरी हाँस्नुभयो त्यो दिन चाहिँ। अनि अर्को त्यस्तै उहाँको छ, बिहेको दिन पनि उहाँ अन्तर्वार्ता दिएर बल्ल विवाहको ठाउँमा आउनुभएको थियो त्यो समारोहमा। र उहाँहरूको असाध्यै साधारण एउटा कम्युनिस्ट विचारधाराको क्रान्तिकारी विवाह थियो। अनि रामशरण महतले चाहिँ उहाँ एकचोटि, यो चाहिँ पेज नम्बर 47-48 मा छ, उहाँ एउटा कुनै तहको एउटा राष्ट्र ब्याङ्कको परीक्षामा उहाँ पास हुनुभयो। त्यसपछि त्यो कुरा चाहिँ रामशरण महतले चाहिँ केपी शर्मा ओलीले आफ्नो राजनीतिक शक्ति प्रयोग गरेर चाहिँ उहाँलाई पास गराए, यसको छानबिन हुनुपर्छ, उहाँ पास हुन सक्ने अथवा त्यो प्रमोसन हुन सक्ने खालको महिला होइन भनेर त्यसको छानबिन समिति बन्यो। अनि त्यो कपी नै चेक गरियो, दुई तीनचोटिसम्म कपी चेक गरियो भनेर भन्नुभएको छ। अनि उहाँलाई निकै नै दुखाउ पनि रहेछ रामशरण महतप्रति। अहिले त रामशरण महतजी बिरामी हुनुहुन्छ भन्ने मैले सुनेको छु, उहाँको स्वास्थ्यको हामी कामना पनि गर्छौँ। तर यही कुरा चाहिँ लालबाबु पण्डितले पनि आफ्नो किताबमा कतै लेख्नु भएको छ रामशरण महतजीलाई। उहाँले कतिपय अवस्थामा केही बजेटहरू माग्दाखेरि अथवा यो भूकम्प गएको ठाउँमा पनि पुनर्निर्माणका कार्यहरूको लागि बजेट माग्दाखेरि रामशरण महतजी अर्थमन्त्री हुँदाखेरि चाहिँ आफ्नै पैसा दिनु परे जस्तो गर्ने अथवा अलिक त्यो खालको पिएचडीको दम्ब, अमेरिकन पिएचडीको दम्ब देखाउनु भयो भनेर त्यहाँ दुःख मनाउ गर्नुभएको छ लालबाबु पण्डितजीले पनि। त्यसैले कुनै पनि देश अथवा सरकार, पोलिटिकल पार्टी कसैको एउटा व्यक्तिगत सम्पत्ति होइन। त्यसैले जनतालाई दुःख पर्दाखेरि त्यो दुःखमा मलम लगाउनको लागि सम्पूर्ण पार्टीहरू त्यहाँ पार्टीभन्दा, आफ्नो सिद्धान्तभन्दा, आफ्नो एउटा सङ्कुचित धार्मिक, राजनीतिक, सामाजिक अथवा क्षेत्रगत स्वार्थभन्दा माथि उठेर जनताको सेवाको लागि अगाडि आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले यो किताब मैले पूर्ण रूपमा पढिसकेपछि उहाँलाई असाध्यै धन्यवाद दिन मन लाग्यो। त्यति मात्रै होइन, म एक दुई ठाउँमा चाहिँ मानवीय संवेदना हुने मानिसहरूलाई चाहिँ यो किताबले एउटा भित्र छुन सक्छ, आँसु झर्न सक्छ। त्यसैले मैले एकदम अनुरोधपूर्वक, विनम्रतापूर्वक सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई अनुरोध गर्न चाहेँ, यो किताब एकचोटि पढौँ। यस्ता अरू पनि थुप्रै किताबहरू छन्। किताब पढ्ने बानी आफैमा असाध्यै राम्रो हो र म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले कठिनतम आफ्नो सङ्घर्षमा पनि केपी शर्मा ओलीज्यूलाई साथ दिनुभयो र एउटा नेतालाई मतलब अगाडि बढ्न, एउटा राष्ट्रवादी नेतालाई अगाडि बढ्नको लागि सधैँ प्रेरणाको स्रोतको रूपमा उहाँले काम गर्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद। र यो चाहिँ सम्पूर्ण हाम्रा नेपाली महिलाहरूलाई पनि एउटा प्रेरणाको स्रोत बन्न सक्छ, पुरुषहरूलाई पनि प्रेरणाको स्रोत बन्न सक्छ। र अन्त्यमा मैले यति मात्रै भन्न चाहेँ, यो किताबको सुरुमा समर्पण लेखिने ठाउँमा, यहाँ समर्पण भनेर त लेखिएको छैन, श्री यहाँ लेखिएको छ नेपाल आमाप्रति भनेर लेख्नु भएको छ म्यामले। अनि मैले त्यो बारेमा पनि प्रश्न सोधेको थिएँ, तपाईँलाई 3 करोड नेपालीमा समर्पण गर्न लायकको कोही भेटाउनु भएन, तपाईँले नेपाल आमाप्रति नै समर्पण गर्नुभयो अथवा नेपाल आमा कहाँ छिन् भनेर मैले अलि भावनात्मक ढङ्गले सोधेको थिएँ। त्यो बेलामा राधिका म्यामले के भन्नुभयो भने, त्यो बेलामा उहाँले गीतै गाउनुभएको थियो जस्तो लाग्छ मलाई, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। आज नेपाल आमा हुनुहुन्छ, त्यो कारणले मात्रै हामी छौँ, हाम्रा पार्टीहरू छन्, हाम्रा राजनीतिक सिद्धान्त छन्, हाम्रा अरू सङ्गठनहरू छन् र हामी रहन पाएका छौँ। त्यसैले सम्पूर्ण हाम्रो जीवन, हाम्रो क्रियाकलाप नेपाल आमाको संरक्षण, बचाउ र विकासको लागि केन्द्रित हुनुपर्ने दिन आएको छ। आदरणीय दर्शकवृन्द, यही भनाइका साथ नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। आज विदेशी षड्यन्त्र बढिरहेको बेलामा कतिखेर धार्मिक, कतिखेर जातीय युद्ध हुन्छ यहाँ, त्यो थाहा छैन, त्यो खालको तयारी देखिँदैछ। त्यसैले मैले एउटै कुरा भन्न चाहन्छु, सबै धर्म सबै जाति, नेपाली हामी साथी साथी। शिव सीता बुद्धले भलो हुन्न युद्धले, विश्व तेस्रो विश्वयुद्धतिर गइरहेको जस्तो भान हुन्छ। हामीले नेपालबाट विश्व शान्तिको एउटा सन्देश दिनुपर्नेछ। त्यसैले सम्पूर्ण नेताजीहरू, सबै पार्टीका आदरणीय नेतागणहरू, धार्मिक गुरुहरू र अन्य सङ्गठन हाँकेर हिँडिरहनुभएका नेतृत्वज्यूहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, संवेदनशील बनाउँ, राष्ट्रिय एकता कायम गरौँ र नेपाल आमाको रक्षा गरौँ, नेपाल आमाको विकास गरौँ। हस् आदरणीय दर्शकवृन्द, कार्यक्रम पुष्टिफाईबाट म प्रस्तुत राजु बस्याल यो किताब करुणा को एउटा छोटो समीक्षा मैले आज भने, यहाँहरूले पढेर मनन गर्न सक्नुहुन्छ। नेपाल आमाको जय होस्, नेपालीको विजय होस्। धन्यवाद।